आज हामी एकदम इम्पोर्टेन्ट कुरा हेर्छौँ। नाजे कोनो सेनमोन गाक्को ओ एराबी मास्ताका भनेर चाहिँ तपाईँलाई इन्टरभ्यूमा सेनमोन गाक्कोको सेन्सेले सोध्न सक्छ है। हामीले यो जापानमा दाइगाकु एन्ड सेनमोन गाक्कोको प्रवेश परीक्षामा सोधिने है इन्टरभ्यू क्वेसनलाई हामीले कन्टिन्यू गरिरहौँ। तपाईँले हिजोसम्म यो हेर्नु भएको छ भने चाहिँ है तपाईँले पहिला अरू भिडियो पनि हेरेर आउनुभयो भने चाहिँ तपाईँलाई बुझ्न सजिलो हुनेछ है। अब हामी हिजो हामीले पढेको थियौँ, के हेरेका थियौँ भनेपछि यो 3 नम्बरको है कोरेमादेनो गाकुरेकिया केही नि चुइते होसेते कुदासाई भन्ने बेलामा के भन्ने भनेर पढिसकेका छौँ। भनेपछि आज हाम्रो 4 नम्बरमा छ नाजे कोनो सेनमोन गाक्को हो एराबी मास्ताका भनेको प्रश्न र उत्तर छ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई सिकाउँछु सेनमोन गाक्कोमा इन्टरभ्यू है अथवा दाइगाक्कोको इन्टरभ्यूमा के के क्वेसनहरू सोध्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो अनुभव है। मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि म 2019मा है जिएलपिटी यानि पास र 2017मा सेनमोन गाक्को जोइन गर्दै गर्दाको मोडल क्वेसन हो है। र अहिले हेर्दाखेरि चाहिँ मेरो भिटा स्ट्याटस भनेपछि जापानको पासपोर्ट हो है। त्यो भएर चाहिँ तपाईँले यस्तै यदि जापानमा होइन तपाईँले है एकैचोटिमा सेनमोन गाक्को पढ्दै गर्दा चाहिँ तपाईँले कसरी पास गर्न सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले योबाट बुझ्ने कोसिस गर्छौँ है। यहाँनिर हेर्छौँ हामीले नाजे कोनो सेनमोन गाक्को ओ एराबी मास्ताका भनेर सोध्छ है। तपाईँलाई चाहिँ किन यो सेनमोन गाक्को रोजेको हो भनेर चाहिँ सोध्छ। यो चाहिँ अब आतारीमाको त हो है। अब गर्लफ्रेन्डलाई त तपाईँले पर किन मलाई रोज्यो भनेर चाहिँ सोध्छ भनेपछि गाक्कोले पनि सोध्नुपर्ने हो। अब तपाईँ त्यस्तै गर्नुहोस् है, केटाले केटीलाई अथवा केटीले केटालाई प्रपोज गर्दाखेरि सोध्ने क्वेसन भनेको किन मलाई रोज्यो भने जस्तै गाक्कोले पनि त्यसै भन्छ किन मलाई रोज्यो है, किन यहाँ पढ्न खोजेको त भनेर सोध्छ। Why do you choose this vocational college है, भोकेसनल स्कुल इन IT. अब यहाँनिर IT भनेको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ म आफूले IT पढेको भएर चाहिँ यहाँ आइटीको कुरा है, बिजनेस IT हो है। अब बिजनेस आइटीको तयारी गरेको बेलामा चाहिँ कसरी के कस्ता उत्तरहरू दिन सकिन्छ त भन्ने छ। यद्यपि यो आइटीको ठाउँमा तपाईँले जस्तै अब तपाईँले खाइगो भनेर भन्न सक्नुहुन्छ, बिजनेस र उसमा भएको ठाउँमा तपाईँले खाइगोबाट पनि गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ अब तपाईँले हल्का मिलाउने हो। यहाँ चाहिँ यो जस्ट स्याम्पल हो है, हरेक कलेज अनुसार क्वेसन बनाउनु चाहिँ गाह्रो हुन्छ है। यो चाहिँ जस्ट स्याम्पल भएको भएर चाहिँ तपाईँले यहाँनिर ध्यान दिनुपर्ने हुन्छ है। र हामीलाई नाजे कोनो सेनमुन गाक्को एराबी मास्ताका भनेर क्वेसन गर्दा चाहिँ कसरी उत्तर दिने भन्ने चाहिँ हामीले यहाँनिर हेर्छौँ है। IT तो बिजनेस नि खानसुरु किसो चिस्की हो मिनेचुके रारेर तादामे है। अनि गेन्दाइनो है अहिलेको होइन बिजनेसको यो इन्भाइरोमेन्ट छ नि, योसँग चाहिँ हाम्रो म्याच हुन्छ है। र मेरो फ्युचर प्लानको लागि है, जो मैले फ्युचरमा सोचिरहेको छु, मैले केही गर्ने भनेर सोचिरहेको छु होइन, त्यसलाई चाहिँ मेरो आफ्नो जो मुखियो छ त्यो मुखियो के हो भन्दाखेरि चाहिँ नेपाली स्टुडेन्ट र को सपोर्ट गर्ने होइन, र जापानमा है अब जापानमा भएको यो नेपाल र जापानको अथवा जापान र नेपालको एउटा पुल जस्तो बनेर है सहयोग गर्ने है। भन्नुको मतलब चाहिँ हामी यहाँबाट यसरी हेर्न सक्छौँ कि ल हेर्नुहोस् है, यतातिरको हाम्रो यो साइड चाहिँ ल हेरौँ, यो साइड चाहिँ हाम्रो नेपाल भयो र यो साइड चाहिँ हाम्रो जापान भयो भने चाहिँ यहाँनिर बिचको कुनै कनेक्ट छैन भने चाहिँ तपाईँ सेनमोन गाक्को पढ्नु र चाहिँ यो दुइटाको यारीतरी गर्न तपाईँले सजिलो गर्नुहुन्छ भन्ने चाहिँ यो खाके आसी भन्छ कि यसलाई है। यसरी गर्ने जो सिगोतो हुन्छ यसलाई चाहिँ हामी खाके आसी भनेर भन्छौँ है। अनि यसको लागि चाहिँ हामीलाई बिजनेसको चिसिकी, जो हाम्रो बिजनेस चिसिकी हुन्छ त्यो चाहिँ हामीलाई नर्मल्ली चाहिने कुरा हो है। अब यसमा चाहिँ तपाईँको यो जो बिजनेसको चिसिकीहरू हुन्छ यहाँ चाहिँ सिक्कारी हामीलाई पढाउँछ अथवा यस्तो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको थियो भनेर चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ है। यो चाहिँ यो गाक्कोले गर्दा चाहिँ म जो सेनमोन गाक्कोको चिसिकी हुन्छ त्यसलाई चाहिँ हामीले जिचिगेन चाहिँ हामीले देखिरहन्छ भन्ने चाहिँ हाम्रो यो किसो चिसिकी चाहिँ हामीले सिक्खारी पढ्न सक्छ है ए भनेर चाहिँ भनेको हुन्छ है। अब यो चाहिँ तपाईँको यो माथि यहाँनिर हिरागाना उसमा छ, यो पनि ठुला उसमा गराएको। अब यहाँनिर हेर्नुहोस् है, IT तो बिजनेस नि खानसुरु किसो चिसिकी मो मिनी चुकी रारेरु तामे।
現代のビジネス環境に提供できる力を養えると考えました。また、将来のキャリアに役立つ自分の、また将来のキャリアに役立つ自分の将来の目標であるネパール人留学生のサポートや日本とネパール架け橋となる仕事においてビジネスの知識は必須だと考えました。この学校ならそれを実現するための基礎をしっかり学べると思ったからです。अब हामीलाई जापानमा के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई विदेशी भनेपछि उसै पनि नियमको नआउने भन्ने सम्झिन्छ जापानिजहरूले, होइन? र हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जो हामीले नियमको आए पनि कहाँसम्म बोल्दा ठिक हुन्छ त मान्छे चाहिँ भन्ने कुरा चाहिँ अब हामीलाई आउँछ भने फ्याक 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 बोल्न सुरु गर्छौँ कि नआउने मान्छे त आउँदैन, बोल्दै बोल्दैन है। आउने मान्छे चाहिँ गरेर चाहिँ चाहिने भन्दा धेरै बोल्न सुरु गर्छ। त्यो भएर चाहिँ हामीले ठिक्क बोल्न पर्ने कुरा चाहिँ यति मात्र हो है। तपाईँले ध्यान दिनुहोस्, जति तपाईँले जे आउँछ त्यही बोल्ने होइन कि है। यति तपाईँले कति लाइन छ, 1 2 3 4 5 6 7 8, यो लेख्दाखेरि चाहिँ यति भएको होइन, भन्दाखेरि चाहिँ सबैले सर्र भन्न सकिन्छ है। अब धेरै सर्र नभन्ने कि होइन, तपाईँले जे आउँछ त्यो सर्र भन्दाखेरि चाहिँ लामो नहोस् कि है। लामो भयो भने चाहिँ तपाईँले कुनै पनि क्वेसनको उत्तर दिँदाखेरि चाहिँ आइतेले पनि वखारियासी चाहिँ हुनुपर्छ। तपाईँले भनेको कुरा सेन्सेले चाहिँ ट्याक्क बुझ्नु चाहिँ सक्नुपर्छ। ए के भनौँ, धेरै भन्नु भने चाहिँ सेन्सेको आत्मा नै हायर नै हुन्छ कि है। के भनौँ, के भयो, के भन्यो भन्ने जस्तो हुन्छ है। त्यस्तो चाहिँ नहोस्। त्यो भएर चाहिँ तपाईँले चाहिँ जति आउँछ त्यति भएन कि तपाईँले सिक्खारी के भन्छु भनेर चाहिँ जिजेनी जुम्बी गर्नुपर्छ है। जिजेनी जुम्बी गर्नु होइन भने चाहिँ तपाईँ फेल हुनुहुन्छ। मैले गएकोमा एउटा गएको सेनमन गएको खोज्नलाई 10 चोटि अथवा 8 चोटि फेल भएको मान्छे चाहिँ कति देखेको छु कि है। यो किन हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जिजेन जुम्बी नभएको कारणले गर्दा। मेरो पसलमा आउने स्टुडेन्टहरू हुनुहुन्छ, दाइ सेनमन गएको भएन, सेनमन गएको कसरी खोज्ने, तपाईँले सेउखाइ गर्नु होइन। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँ अब दिनरात काम काम भनेर लाग्नु होइन, नपढ्नु है, जुम्बी नगर्नु, अनि चाहिँ सेउखाइ सेउखाइ भनेर चाहिँ अरूको पछि लाग्नु कि। त्यो गर्दाखेरि चाहिँ तपाईँको टाइम पनि लस हुन्छ, लास्टमा तपाईँलाई मेन्टल टेन्सन हुन्छ। त्यो भएर चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ पढ्न, आफूले चाहेको कुरा तपाईँलाई के चाहिएको छ भन्ने कुरा चाहिँ अब जापानमा काम त गर्नु पर्यो, आरुबाइतो नगरी त के खानु है। यद्यपि त्यो हुँदाहुँदै पनि तपाईँले के चाहनु भएको छ, फ्युचरमा के बन्न खोज्नु भएको, तपाईँले सेनमन गएको खोज्नु भएको अथवा दाइ गएको खोज्नु भएको अथवा वर्किङ गर्नुभएको, डिपेन्डेन्ट बस्न खोज्नु भएको, त्यो चाहिँ मुख्य चाहिँ क्लियर हुनु पऱ्यो क्या है। अब तपाईँले जे चाहिन्छ त्योतिर चाहिँ आफ्नो है टाइम निकालेर हुन्छ, जसरी हुन्छ तपाईँलाई चाहिएपछि त लाग्नु पऱ्यो है। तर पढ्न चाहिँ छोड्नु भएन। दिनमा 2 घन्टा जति प्रिपेयर गर्नु भने चाहिँ तपाईँलाई एकदम सजिलो होला जस्तो लाग्छ है मेरो आफ्नो अनुभवमा। यो चाहिँ इङ्ग्लिसमा लेखेको भयो है, तपाईँले बुझ्नलाई है। केसम्म भन्न मिल्छ भने चाहिँ यो चाहिँ नेपालीमा लेखेको भयो है। यो चाहिँ त्यो माथिको इङ्ग्लिस जापानिज छ, त्यसलाई चाहिँ रोमाजी चाहिँ नेपाली अक्षरमा लेखेको भयो है। यो चाहिँ जापानिज भयो है। अब यो चाहिँ क्वेसन भयो, जापानिज क्वेसन भयो, यसलाई चाहिँ रोमाजीमा नेपालीमा लेखेको भयो। यो चाहिँ हाम्रो नेपालीको भयो अर्थ, अनि यो चाहिँ इङ्ग्लिसमा भयो है। यो लगभग लगभग 3वटा भाषा अन्त हेर्दाखेरि यो 4वटा देखि पनि 3वटा भाषामा चाहिँ तपाईँले एकदम बुझ्ने गरेर छ है। यदि म भएको भए चाहिँ यति भन्थेँ भन्ने चाहिँ यो मेरो आफ्नो अनुभव हो है। अब हामीले पढ्ने बेला, म इन्ट्रान्स इक्जाम दिने बेला चाहिँ यस्तो थिएन है, सबै कपीमा लेख्नु कपी लेख्नु पर्थ्यो। अहिले तपाईँको लागि चाहिँ PDF book आएको छ है। यदि तपाईँलाई यसमा भएको यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो टोटल क्वेसनहरू चाहिँ यहाँबाट हेर्नु हो भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि 46वटा छ है। साकुबुनहरू सबै गरेर 46वटा छ है। योबाट तपाईँले तयारी गर्न सक्नुहुन्छ है। अब जापानिज के कति आउँछ कस्तो आउँछ भनेर सानाभन्दा साना कुराहरू हेरेर चाहिँ यो बनाएको हो है। तपाईँले साकुबुनहरू पनि सबै छ, तपाईँलाई आउँदैन भने चाहिँ निहोनको कोतीमा लेखेको छ, योहरू पनि सबै छ है। तपाईँले 46वटा क्वेसनहरूको क्वेसन एन्ड एन्सर सबै भएको भएर चाहिँ यो बुकले तपाईँले सेनमन गाक्को हेर्नलाई एकदम मद्दत गर्छ जस्तो लाग्छ है मलाई। बाँकी चाहिँ तपाईँले आफ्नो विचार गर्नु। सबै यही 46वटा क्वेसन आउँछ भन्न खोजेको पनि होइन, यद्यपि आउने भनेको यस्तै यस्तै हो भन्ने चाहिँ मेरो आफ्नो अनुभव हो है। आजलाई यति गरौँ। आज हामीले सिक्किम चाहिँ जापानमा है सेनमन गाक्को रोज्दा हेर्दाखेरि चाहिँ किन सेनमन गाक्को रोजेको अथवा किन खोजेको भनेर भन्दाखेरि चाहिँ कतिसम्मको उत्तर दिने, के उत्तर दिने भन्ने कुरा चाहिँ हेऱ्यौँ। बाँकी चाहिँ हाम्रो नेक्स्ट टाइम आउँछ। Thank you.